सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको घोषणा। संविधानमा भएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाफदेही हुने उनको भनाई। कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड नेपालगञ्जलाई निक्षेप सङ्कलन र कर्जा प्रवाहमा नेपाल राष्ट्र बैंकले लगायो रोक। बैंकको वित्तीय अवस्था समस्या उन्मुख देखिएको भन्दै थप निक्षेप र कर्जा प्रवाहमा रोक लगाइएको जानकारी। सबै सङ्घीय अस्पताललाई विद्युतीय हाजिरी अनिवार्य गर्न स्वास्थ्य मन्त्रालयद्वारा परिपत्र। समयमा चिकित्सक उपलब्ध नहुने गुनासो आएपछि विद्युतीय हाजिरी मार्फत रेकर्ड राख्ने व्यवस्था मिलाउन आग्रह। आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार गर्न नेपालका नवनियुक्त राजदूतहरूलाई परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाको आग्रह। आर्थिक कूटनीतिका कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउन आफू प्रतिबद्ध रहेको भनाई। र नेत्रहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालद्वारा दक्षिण अफ्रिका पराजित। अफ्रिकालाई 11 रनले पराजित गर्दै सेमिफाइनलमा प्रवेश। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सुरक्षाको दायरालाई विस्तार गरिने घोषणा गरेका छन्। सातौं सामाजिक सुरक्षा दिवसका अवसरमा सामाजिक सुरक्षा कोषद्वारा मंगलबार आयोजित कार्यक्रममा प्रधानमन्त्रीले आगामी 90 दिनपछि योगदानकर्ताका छोराछोरी पनि कोषबाट लाभान्वित हुने र 1 लाखभन्दा बढी उपचार खर्च लाग्ने योगदानकर्तालाई कुल खर्चको 50% कोषबाट बेहोरिने घोषणा गरे। प्रधानमन्त्री ओलीले संविधानमा भएको मौलिक हकका व्यवस्था र दायित्वप्रति सरकार जिम्मेवार र जवाफदेही हुने बताउँदै मुलुकलाई समृद्ध बनाउन सरकार क्रियाशील रहेको बताए। सो अवसरमा कोष अन्तर्गत बढी प्रयोगकर्ता र सेवा प्रदायक व्यक्ति र संस्थालाई प्रधानमन्त्रीले पुरस्कार प्रदान गरेका छन्।
जनता त संविधानभन्दा, कानुनभन्दा सबैभन्दा माथि हुन्छ। जनताबाट स्रोत शक्ति निश्रित हुन्छ। जनताले सबै कुरा हेरफेर परिवर्तन सबै गर्न सक्छ, तर सामूहिक शक्तिको रूपमा। इन्डिभिजुअलले संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ। म त कहाँ सार्वभौम जनता कहाँ मान्छु भन्न पाइन्छ। हरेकले संविधान मान्दिनँ भनेर, हरेकले कानुन मान्दैन भनेर यहाँ भनेर स्वेच्छाचारी ढङ्गले बोलेर सभ्यता संस्कृतिको धज्जी उडाएर, सभ्यता संस्कृति छोडेर, गति छोडेर गयो भने त्यो ठिक हुँदैन। यस्तोमा सरकारले फेरि जिम्मेवार सरकारले समाजलाई ठिक बाटोमा हिँडाउने उसको कर्तव्य पनि हो भन्ने कुरा पनि बुझ्नुपर्छ। त्यो कर्तव्य पनि हो। र जसले दुःख पाएको छ, जो पछाडि परेको छ, कोही पनि पछाडि नपरोस्, उसलाई अगाडि कसरी ल्याउने? जो कमाउन सक्छ बच्छ, जो कमाउन सक्छ खान्छ, जसले कमाउन सक्छ उसले छोराछोरी पढाउँछ। यस्तो होइन। हामीले हरेक नागरिकलाई आम्दानी उपलब्ध गराउनु पर्दछ, जहाँ उसले खान लाउन पुर्याओस्, उचित खर्च उसको मेन्टेनेन्स पुरा होस् र बचतको स्थितिमा नागरिक पुगोस्। त्यसका निम्ति उत्पादन वृद्धि गर्नुपर्छ, बचतको स्थितिमा नागरिकलाई पुर्याउनुपर्छ, अनि देश धनी हुन्छ।
नेकपा एमाले जिल्ला कमिटी बाँकेले लुम्बिनी प्रदेश सभा सदस्य दुर्गा चौधरीलाई पार्टीबाट निलम्बन गरेको छ। नेता चौधरीले पार्टी अध्यक्ष केपी शर्मा ओली र महासचिव शङ्कर पोखरेल सहितको मानहानि गरेको आरोपमा एमाले उनलाई सबै जिम्मेवारीबाट निलम्बन गराएको हो। एमाले बाँकेका अध्यक्ष निरक गुरुङले एक पत्र जारी गर्दै पार्टीबाट निलम्बन गरिएको बारे चौधरीलाई जानकारी दिएका छन्। पार्टी सभा सदस्य चौधरीले पार्टीलाई हानि नोक्सानी पुर्याउने मनसाय राखेको आरोप एमाले लगाएको छ। अध्यक्ष ओली, महासचिव पोखरेल र पार्टी विरुद्ध बोल्दा निलम्बनमा परेका चौधरी बाँके क्षेत्र नम्बर 1 खबाट 2079मा लुम्बिनी प्रदेश सभा सदस्यमा निर्वाचित सांसद हुन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखी यसको विस्तार एवं प्रवर्धन गर्न नेपालका नवनियुक्त राजदूत एवं व्यवसायीहरूलाई आग्रह गरेकी छिन्।
हालै नियुक्त राजदूतहरू र नेपालका निर्यात व्यवसायीसँग मंगलबार परराष्ट्र मन्त्रालयमा भएको अन्तर्क्रियामा उनले मुलुकको विकास र राष्ट्रिय समृद्धिको आकांक्षालाई पूरा गर्न परराष्ट्र मन्त्रालयले नीतिगत रूपमै आर्थिक कूटनीतिलाई समग्र कूटनीतिको प्राथमिकतामा राखेको जानकारी दिइन्। उनले नियोग मार्फत हुने आर्थिक कूटनीतिका कार्यक्रमलाई प्रभावकारी र परिणाममुखी बनाउन आग्रह गर्दै यसका लागि नियोगमा पर्याप्त स्रोत साधन एवं जनशक्तिको अभाव रहेकाले यसको वृद्धि गर्नेतर्फ लाग्ने प्रतिबद्धता व्यक्त गरिन्। नेपाल राष्ट्र बैंकले कर्णाली डेभलपमेन्ट बैंक लिमिटेड नेपालगञ्जलाई निक्षेप सङ्कलन र कर्जा प्रवाहमा रोक लगाएको छ। राष्ट्र बैंकले मंगलबार एक सूचना प्रकाशित गर्दै बैंकको वित्तीय अवस्था समस्या उन्मुख देखिएको भन्दै थप निक्षेप र कर्जा प्रवाहमा रोक लगाइएको जनाएको हो। बैंकले तोके बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम नहुने, निष्क्रिय कर्जा अनुपात 80-85 कायम हुने लगायत कारणले संस्थाको वित्तीय अवस्था समस्या उन्मुख देखिएको राष्ट्र बैंकले जनाएको छ। सो बैंकका निक्षेपकर्ता र सर्वसाधारणको हित संरक्षण गर्ने अभिप्रायले मंगलबारबाट लागू हुने गरी थप निक्षेप सङ्कलन गर्न, नयाँ खाता खोल्न र थप कर्जा प्रवाह गर्न रोक लगाई शीघ्र सुधारात्मक कारबाही गरिएको राष्ट्र बैंकको सूचनामा उल्लेख छ। यही मङ्सिर 16 गते सार्केगाड गाउँपालिकाको उपाध्यक्ष पदको उपनिर्वाचनका लागि मतदान केन्द्रमा खटिने कर्मचारी छनौट भएको छ। उपनिर्वाचनका लागि कर्मचारी खटाउन निर्वाचन उपसमितिले सिफारिस गरेका कर्मचारीलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले सदर गरेको हो। मुख्य निर्वाचन अधिकृत शम्भु प्रसाद बरालले उपनिर्वाचनका लागि 73 जना कर्मचारी खटाएको बताए। उनले उक्त निर्वाचनका लागि 12वटा मतदान स्थलमा 13वटा मतदान केन्द्र रहेको बताए। त्यसका लागि 13 जना मतदान अधिकृत, 13 जना सहायक मतदान अधिकृत, प्रत्येक मतदान केन्द्रका 2 जना सहायक कर्मचारी र एक एक जना कार्यालय सहयोगी खटिने जानकारी दिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सबै सङ्घीय अस्पताललाई विद्युतीय हाजिरी अनिवार्य गर्न परिपत्र गरेको छ। सरकारी अस्पतालमा कार्यालय समय चिकित्सक उपलब्ध नहुने गुनासो आएपछि विद्युतीय हाजिरी मार्फत रेकर्ड राख्ने व्यवस्था मिलाउन मन्त्रालयले परिपत्र गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले कार्यालय समयमा चिकित्सक बाहिर भेटिने समस्या अन्त्य गर्न विद्युतीय हाजिरी अनिवार्य गरेर कडाई गर्न मातहतका कर्मचारीलाई निर्देशन दिएका हुन्। मन्त्रालयले विद्युतीय हाजिरी राखिए पश्चात समयमा चिकित्सक उपलब्ध भए नभएको अनुगमन समेत थाल्ने भएको छ। जापान जाने क्रममा मानव तस्करी गरेको अभियोगमा पक्राउ परेका कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीलाबल्लभ अधिकारीले आफै पीडित भएको बयान दिएका छन्। प्रदेश र सङ्घीय सरकारको अनुमति बिना नै गत कार्तिक 13 गते जापान जाने क्रममा मन्त्रालयका नक्कली कागजात र परिचयपत्र बनाएर 3 युवकलाई लगेको आरोपमा पक्राउ परेका अधिकारीले उक्त आरोपबाट सोमबार उन्मुक्ति पाइसकेका छन्। उनले त्यसअघि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा दिएको बयानका क्रममा उक्त प्रकरणमा आफै पीडित भएको उल्लेख गरेका छन्। मानव तस्करीको अनुसन्धान गरेको प्रहरी अधिकारी र सरकारी वकिलहरूसँगको बयानका क्रममा अधिकारीले उक्त घटनामा आफू पीडित भएको जिकिर गरेका हुन्। मानव तस्करी तथा सरकारी कागजात र छाप कृत्यबारे आफूले त्यतिबेलै प्रहरीलाई सूचना दिएर साक्षी बनेको दावी उनले गरिरहेका छन्। नेकपा महासचिव नेत्र विक्रमचन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्माले चीन भ्रमणमा जाँदा राष्ट्रहितका पक्षमा खुट्टा नकमाउन सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार पुगेका नेकपा नेताहरूले ओलीलाई विरोधका कारण बीआरआई लगायत सम्झौताको कार्यान्वयन प्रक्रियामा नरोकिन आग्रह पनि गरे। प्रधानमन्त्रीले सकारात्मक जवाफ दिएको नेकपा नेताहरूको भनाइ छ। चन्द र विश्वकर्माले विगतमा सरकारसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै ओलीको ध्यानाकर्षण गराएका छन्। काभ्रे मुगुमा पछिल्लो समय कार्यकर्ता समातिएको अनि विगतदेखिकै 12 जना कार्यकर्ता रिहाई नभएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको विश्वकर्माले बताए। ओलीले चीनबाट फर्केपछि सल्लाह गर्ने आश्वासन दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई धरौटीमा रिहा गर्नुपर्ने माग राख्दै रासोपा शुभेच्छुकले माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका क्रममा रवि दाईलाई न्याय दे, रवि दाईलाई रिहा गर, राजनीतिक प्रतिशोध बन्द गर लगायत नाराहरू भएका प्लेकार्ड बोकेका थिए।
उनको प्रदर्शनमा रासोपाका अन्य नेता कार्यकर्ताहरूको उपस्थिति देखिएको थिएन। सहकारी ठगी प्रकरणमा कार्तिक 2 गते पक्राउ परेर कास्की प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई बयानका लागि काठमाडौँ ल्याइँदैछ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको बचत हिनामिना प्रकरणमा अनुसन्धानका लागि उनको बयान लिइनेछ। कास्की जिल्ला अदालतले गत आइतबार थप 15 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएपछि उनलाई काठमाडौँ ल्याउन लागि हो। हरियाली प्रवर्धनका लागि भरतपुर महानगरपालिकाले आफै बिरुवा उत्पादन गर्न नर्सरी बनाउने भएको छ। महानगरपालिकाले वडा नम्बर 24 को गुम्बा नजिक 7 बिघा सार्वजनिक जग्गा मध्ये 1 बिघामा नर्सरी बनाउन लागेको हो। डिभिजन वन कार्यालयको प्राविधिक सहयोगमा काम अघि बढाउन लागि हो। महानगर प्रमुख रेणु दाहालका अनुसार नीति तथा कार्यक्रममा समावेश गरी नर्सरी व्यवस्थापनका लागि यस वर्ष 1 करोड बजेट समेत विनियोजन गरिएको छ। नर्सरीका लागि कम्पाउन्ड, नर्सरी घर लगायत भौतिक संरचना निर्माण सुरु गर्न लागि हो। दाहालका अनुसार एक वर्षमा 1 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य महानगरको छ। नेपाली बजारमा मंगलबार पनि सुनचाँदीको मूल्यमा गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुन प्रति तोला 2600 रुपैयाँले घटेको जनाएको छ। महासंघका अनुसार छापावाल सुन 1,48,700 रुपैयाँमा कारोबार भइरहेको छ। सोमबार 15,900 घटेर सुन प्रति तोला 1,51,300 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेको छ। चाँदी प्रति तोला 1820 रुपैयाँमा खरिद बिक्री भइरहेको महासंघले जनाएको छ। सोमबार चाँदीको मूल्य प्रति तोला 1845 रुपैयाँ कायम भएको थियो। नेपाल धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठलाई नेपाल स्टक एक्सचेन्ज नेप्सेले समेत स्वागत गरेको छ। शेयर बजारले हरियो देखाएर श्रेष्ठलाई स्वागत गरेको हो। श्रेष्ठ नियुक्त भएको दोस्रो दिन अर्थात् मंगलबार नेप्से 33.41 अङ्कले बढेर 2716.66 बिन्दुमा पुगेको छ। मंगलबार नेप्से एकै दिन 1.24% बढ्दा 7 अर्ब 44 करोड 99 लाख रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैगरी 1,42,92,742 किता सेयर कारोबार भएको छ। बजार बन्द हुँदासम्म 211वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 32वटा कम्पनीको सेयर मूल्य घटेको छ। एउटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। रुसले युक्रेनमा रातारात 188वटा ड्रोन प्रक्षेपण गरेको युक्रेनी सेनाले मंगलबार जनाएको छ। ड्रोन हमलाले युक्रेनी भवनहरू तथा महत्त्वपूर्ण पूर्वाधारमा क्षति पुगेको सेनाले जनाएको हो। पछिल्लो समय मस्को र किभले ड्रोन र मिसाइल प्रक्षेपण विस्तार गर्दै आएका छन्। युक्रेनले भर्खरै रुसमा अमेरिकी लामो दूरीका मिसाइलहरू प्रहार गरेको छ भने क्रेमलिनले प्रयोगात्मक हाइपरसोनिक मिसाइलले यसको जवाफ दिएको छ। सेनाले रुसको मानवरहित अज्ञात ड्रोनहरू प्रहार गरेको जनाउँदै ड्रोनहरू इरानी डिजाइनका रहेको उल्लेख गरेको छ। सेनाले 17 स्थानमा 76वटा रुसी ड्रोन खसालेको तथा अन्य 75वटा इलेक्ट्रोनिक रक्षात्मक प्रणालीद्वारा ड्रोन खसालिएको जनाएको छ। नेत्रहीन विश्वकप क्रिकेट प्रतियोगितामा नेपालले अफगानिस्तानपछि बलियो टोली दक्षिण अफ्रिकालाई पनि हराएको छ। जहाजको टिकट काट्ने पैसा नभएपछि रेलमार्फत भारत हुँदै पाकिस्तान पुगेका नेपाली टोलीले आफ्नो चौथो खेलमा मंगलबार दक्षिण अफ्रिकालाई पनि हराउन सफल भएको हो। पाकिस्तानमा जारी नेत्रहीन टी20 क्रिकेट विश्वकपमा नेपालले मंगलबार दक्षिण अफ्रिकालाई 11 रनले पराजित गर्दै सेमी फाइनलको सम्भावना बलियो बनाएको हो। खेलमा नेपालले पहिलो ब्याटिङ गर्दै दक्षिण अफ्रिकालाई 199 रनको चुनौती दिएको थियो। एसिसी U19 Asia cup खेल्न युएई जाने नेपाली टोलीलाई मंगलबार विदाई गरिएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमबीच नेपाली टोलीलाई विदाई गरेको हो। एसिसी U19 Asia cup शुक्रबारदेखि सुरु हुनेछ। क्यानले हेमन्त धामीको कप्तानीमा अन्तिम टोली घोषणा गरिसकेको छ। एसिया कप मङ्सिर 14 गतेदेखि 23 गतेसम्म युएईमा हुँदैछ। नेपाल रहेको समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्।
हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि विभिन्न समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।